साथीहरू नमस्ते सम्पूर्णमा, हेमजोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि यो बिहान बिहानै चाहिँ म चाहिँ मर्निङ वाकमा निस्केको साथीहरू। अनि मेरो पछाडि चाहिँ झोला पनि भिरेर चाहिँ गइरहेको म अहिले। अनि अहिले ठ्याक्कै 6 बज्न आँट्यो बिहानको। म चाहिँ लागिरहेको छु। अनि साइकलमा मर्निङ होइन कि मर्निङ वाकमा अनि निस्किरहेको अवस्था। अनि कस्तो छ कुरा भन्नुहुन्छ भने एकदम यो मर्निङ वाकमा कस्तो भने यो साइकल चलाउँदाखेरि एकदमै शरीर स्वस्थ पनि हुने र डेरीसम्म हो खासमा म जान आँटेको चाहिँ। भैँसी चाहिँ नि पालेको केटाकेटीहरूलाई चाहिँ थोरै दुध मतलब पुगिसकेपछि जो चाहिँ बाँकी हुन्छ नि, अनि त्यो ब्रान स्रान खुवाउनलाई भैँसीलाई, अनि त्यो पनि चाहियो होइन किन्नलाई। हो त्यसै चाहिँ सदुपयोग गर्नको लागि म चाहिँ डेरीसम्म बाँचेको त्यो 1-2 लिटर जति हुन्छ ब्यागमा त्यो चाहिँ पुर्याउन आँटेको साथीहरू। अनि एकदमै यो कस्तो भने साइकल चलाउँदाखेरि अब व्यायाम पनि हुने होइन, यस्तो तरिकाले यो 90 किलोको म मान्छे थिएँ, 90 होइन, अब बिस्तारै बिस्तारै घटिरहेको छु अहिले। एकदमै ग्यास्ट्रिक पनि नो डायबिटिज, नो प्रेसर, एकदमै आनन्दित होइन, काम पनि बनिहाल्ने र स्वस्थ पनि मद्दत गर्ने काम चाहिँ गरिरहेको छु म। साथीहरू कोहरा पनि लाग्न, कुहिरो लाग्न थालिहाल्यो। अब यो छ स्थिति अहिले। यता चाहिँ पूर्वपट्टिको दृश्य हो यो, अनि यता चाहिँ पश्चिमपट्टिको हो। धान बाली चाहिँ एकदमै पाकिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो पानीले गर्दाखेरि डिस्टर्ब गरेर हो। आम्बो यो तरिकाले देखिरहेको छ साथीहरू मर्निङ वाकमा एकदमै तरिकाले क्लियर तरिकाले यसरी चाहिँ साइकल मचाउँदाखेरि यो पेट बढ्ने समस्या पनि छुमन्तर हुँदो रहेछ यसरी होइन। अब हरेक कुराहरू भनौँ न भइरहेछ राम्रो। मानिसहरू देखेपछि बिहान बिहान के गर्दै रहेछ भन्ने सोचिरहेको हुन्छन् कि। अझै 20-25 मिनट लाग्छ त्यहाँ पुग्दाखेरि। साथीहरू म गइरहेको छु ब्याग स्याग भिरेर। अनि यहाँ जाने बेला थोरै जङ्गल पनि पर्छ कि, त्यो जङ्गल देख्न सक्नु होला छ नि, यस्तो भ्यागुराहरू पनि हुन्छन्, चराहरू यहाँ। अनि यो जङ्गल अस्ति चाहिँ यो जङ्गलमा आइरहेको बेलामा हो यहाँनिर एउटा नवविवाहित चाहिँ नि यो स्याल जोडी ऊ त्यहाँनिर बसेका थिए, स्याल जोडी। अनि उनीहरूको वार्ता चाहिँ के भइरहेको थियो भने, अनि त्यो पुरुष स्यालले महिला स्याललाई के भनिरहेको थियो भने, अनि हजुरले कसरी मन पराउनु भयो त मलाई? अनि उसले चाहिँ के भनिरहेको थियो भने, अरे यार के भनौँ यार, तिमीले जो रातितिर who who गर्ने जो ध्वनि छ नि, त्यो ध्वनिबाट म एकदमै प्रभावित भएर त्यो आवाजबाट मैले बिहाको लागि चाहिँ अगाडि बढाएको हुँ प्रस्ताव भन्ने चाहिँ स्यालले भनिरहेको अवस्था थियो। अनि दुइटै फेरि त्यो खुसीमा फेरि who who गरिरहेको थियो साथीहरू। रमाइलै छ, अब यस्तै छ होइन। अब अलिकति यो जङ्गल पर्छ यताको, अनि यो जङ्गल लगभग 4 किलोमिटर चाहिँ 4-5 किलोमिटर म हिँडिसकेँ। अब 1-2 किलोमिटर चाहिँ पुगिसकेपछि मेरो गन्तव्य स्थानमा पुग्छु म। यस्तै साथीहरू बढिरहेछ, यात्रा चाहिँ बढिरहेछ, रमाइलो बेला बिहानी पख एकदम मजा बेग्लै छ। अनि जाडो सिजन पनि सुरु भइसकेको अवस्था छ अहिले।
अहिले बाटो फेरि राम्रो आयो। बेला बेलामा कुकुरहरू आइदिन्छन् फ्यात्त रोडमा, अनि त्यसको मात्रै अलि डर हुन्छ साथीहरू होइन, टोक्नलाई आइहाल्छन् कोही त, नत्र त आनन्द हुन्छ यात्रा। त्यो तरिकाले आउँछन् फेरि उठेर। बिहानै उठ्ने बित्तिकै नेपाल देख्न पाइयो यी हातले सधैँ। अझ एउटा उहाँनिर हेरिरहेछ फेरि, टोक्न आउँछ कि के आउँछ है। यी पुरा बेल्ट बाँधिएको छ फेरि, यो त पुरा बेल्ट बाँधेको छ साथीहरू। अब यो सिजन हो नि त यिनीहरूको त, पर्व यो चलिरहेछ नि त अहिले। त्यसैले बाटोमा हिँड्दाखेरि यिनीहरूलाई डिस्टर्ब भएको मात्रै महसुस भयो भने झम्टिन आइहाल्छन् फेरि। साथीहरू अहिले चाहिँ म दुध फुकाएर डेरीबाट आइसकेँ। ब्यागमा पनि खाली भइसकेको छ बोतल। त्यसरी एकदम हल्को महसुस हुँदैछ मलाई। यस्तै छ, अब जाडो सिजन सुरु भइसक्यो यतातिर। अनि पूर्वतिरका साथीहरू तपाईँकोतिर के छ, कस्तो मौसम छ होइन? अलिकति हाम्रोतिर चाहिँ अस्तिसम्म पानी आएको हुनाले यो धान बाली काट्नको लागि अलि अप्ठ्यारो हुँदैछ। खल्ला खेतमा पानी जमेको हुनाले काट्न चाहिँ सो मिलिरहेको छैन। अब यस्तै हो साथीहरू, अब टक्क चाहिँ नि आफ्नै देशमा बसिन्छ, यतै काम गरिन्छ, यसरी चाहिँ नि झोला चाहिँ नि भेरिन्छ, अनि यस्तै चाहिँ सानोतिनो काम गर्दै गुजारा चाहिँ गरिन्छ भन्ने हो हामीले चाहिए यही हो। अब सन्तोषम परम सुखम, अब जति भए पनि धन चाहिँ जति भए पनि जे भए पनि चाहिँ मनमा शान्ति छैन भनेपछि त्यो काम लागेन साथीहरू। यही हो, अब आफ्नै घरतिरै बसिन्छ, एउटा भैँसी पालेर रमाइन्छ, चिन्ता छैन केही, मलाई बेलायत नि यही, ओ सरी मलाई अमेरिका नि यही हो है। हो यही गरिन्छ, अब खाइन्छ, दुध खाइन्छ, स्वस्थ बनिन्छ, यसरी साइकल चलाइन्छ, टक्क लगाएर। कुरा चाहिँ यही हो, मान्छे चाहिँ मै हो। यसरी रमाइलो छ साथीहरू। अब दसैँ चाहिँ एउटा ठुलो चाड चाहिँ हामीले बिदा गरिसकेपछि अब हामी दोस्रो ठुलो चाड दीपावलीको चाहिँ पूर्व सन्ध्यामा पनि छौँ होइन। अब तिहारमा पनि रमाउने हो, यस्तै छ, चलिरहेछ, अब भइरहेछ, चलिरहेछ, रमाइरहेछ। आज त एकदमै बादल छैन, पुरै छैन, कतै छैन, सो डाँडाकाँडा देखिँदै छैनन्। आज चाहिँ अहिले कुहिरो लागेर हो, एकदम भ्यू चाहिँ एकदम बवाल छ। यो यतातिरको मेरो चाहिँ यो पछाडितिरको भागमा चाहिँ पुरै धान खेती छ साथीहरू। यस्तै छ, यस्तै छ, चलिरहेछ। सो के छ तपाईँहरूको हाल समाचार कमेन्ट गर्नुहोला। भिडियो के कस्तो भइरहेछ, अब यस्तै हो होइन। भल्गर भन्यो कि भलगर बनाऊ भनेको साथीहरू, अब सिक्ने क्रममै हो। अब कस्तो भइरहेछ, के भइरहेछ, अब चाहिँ अब दुई चार दिनमा चाहिँ एउटा ट्राभल भ्लग चाहिँ आउँदैछ, प्रतीक्षा गर्नुहोला। अब सब्सक्राइबर चाहिँ यसपालि बढिरहेको छैन मेरो साथीहरू। प्लिज जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर होइन, माया गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। अब घर पनि पुग्न आँटिसकेँ। यतिन्जेल भिडियो हेरिदिनु भयो, यहाँहरूलाई एकदमै धन्यवाद भन्दै स्वस्थ रहनुहोला। स्वस्थ नै सबभन्दा ठुलो कुरा हो। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। Bye bye guys.